सेङह्वाल यङफुङ भनेको छ, ध्यान दिनु है। दुईटा काम फेरि रिपिट गर्ने, के गर्ने? घरमा चाहिँ मिनिङ पढ्ने, यहाँ चाहिँ ग्रामर बुझ्ने है। के छ सबभन्दा पहिला सेङह्वाल भनेको छ। सबभन्दा पहिला यो शब्दलाई बुझ्ने। सेङह्वाल भनेको जीवनयापन। के त? सेङह्वाल, यो छुट्टै छुट्टै पढ्ने के। सेङह्वाल भनेको जीवनयापन भन्ने हुन्छ, जीवनयापन है, जीवनयापन गर्नु के सेङह्वाल हादा। अर्को योङफुम भनेको के त? यो चाहिँ सामान, आवश्यकताको सामानहरू है, दैनिक जीवनयापनमा चाहिँ के त आवश्यक पर्ने सामान है। अब योङफुम भनेको के भयो त? यो चाहिँ सामान योङफुम हुन्छ। अर्को के हुन्छ? मुलफुम पनि हुन्छ। मुलफुम लेख्नु होला यो शब्द, मुलगन। अनि अर्को गत भनेको नि कुरा, चिज, वस्तु भनेर यसरी आउँछ। सँगसँगै बुकमै लेख्ने, बुकमा मुलफुम, मुलगन, गत भनेको के भयो त? यो चाहिँ सबै चिज, वस्तु, कुरा अथवा सामानहरू। अर्को योङफुम भनेको छ, यो चाहिँ के भयो त? आवश्यकताको सामान।
बुकमा लेख्नु।
बुकमै लेख्ने।
मूलगत हो। गत मात्र।
योङफुम भनेको चाहिँ यहाँ मुलफुम छ, मुलगन छ, गत मात्रै छ।
जीवन मापन हो कि यापन?
यापन हो, यापन, मापन होइन, जीवनयापन के, जीवनयापन गर्नु। डेली नेसेसरी थिङ भनेर आउँछ यसरी, जीवनयापनको के त सामग्रीहरू। अब च्याप्टर 2 मा के रहेछ त? हामीले चाहिँ आवश्यक पर्ने वरिपरिको सामानहरू के के छ अब त्यसको बारेमा रहेछ। साबुन, स्याम्पू, सरफ, घडी, सोफा होइन, लाइट, बत्ती, त्यस्तो बारेमा छ। लेख्नुभयो मेटादिम ल सर्नु। बुकमा चाहिँ हेर्ने, म जहाँ हुन्छु बुकमा चाहिँ त्यहाँ हेर्ने, अनि मिनिङ चाहिँ ठ्याक्क ठ्याक्क मैले लेखेको मिनिङहरू सार्दै जाने, पछिलाई सजिलो हुन्छ। ल पिक्चर देखाएको छ, के गरिरहेको छ यसले? घडीमा टाइम देखाइरहेको छ। इगन मो एयो भनेको छ, इगन मो एयो। अब यसलाई बुझ्नु सबभन्दा पहिला इगन भनेको, ई भनेको यो, गत भनेको, हेर्नु ध्यान दिनु त, ई भनेको यो, गत भनेको कुरा, चिज, वस्तु भन्ने हुन्छ होइन, चिज वस्तु। अनि उन र नुन भनेको फेरि के हो त? उन्नुन भनेको चाहिँ, ए नौ हुन्छ। उन्नुन भनेको के भयो त? चाहिँ है। अब ई गसुन हो खासमा, यो के हो त? ई गसुन, ई गसुन, बुझ्नुभयो? ई गसुनमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ सलाई अलिकति छोटकरी भाषा बनाउँदा सलाई के गरिन्छ त? हटाइन्छ। सलाई हटायौँ अनि के भयो त? ई गत। यो कुरा ध्यान दिनु है। जस्तो एउटा मुवत भनेर पढेको होइन हामीले, के थियो? मुवत। मुवत भनेको के? अब यसैको छोटकरी हामीले स हटाइदियौँ, स हटाएपछि के भयो त? यो मु र अ बच्यो हो। अब यो जुन स नभएपछि यो अ चाहिँ के हुने भयो त? यसैमा मिसिने भयो। भन्न खोजेको के भयो त? यो मोसँग अ मिसिँदा म, म भनेको नि के हो त? के। बुझ्नुभयो? मुवत र म भनेको के हो त? एउटै कुरा हो क्या, मात्र यो मुवतको के हो त? यो चाहिँ छोटकरी हो। बुझ्नुभयो? त्यस्तै अब यसलाई पनि छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ के भयो त? ई गस उनलाई के भयो त? यो स हटाइदियौँ, सको सट्टामा के आयो त? अब यो स नभएपछि त माथिको यो भवेल पनि चाहिएन, न चाहिँ के हुन्छ? यसकै मुनि आयो भनेपछि ई गन, ई गन र ई गसुन भनेको के हो त? एउटै कुरा हो है। यो कुरा
स चाहिँ कहाँबाट आयो? इगत त होइन, इगत होइन र?
स हटेर गयो के, हेर्नु ई गत। अब यो सलाई हटाइदिउँ, स हट्यो अनि यहाँ त उन थियो नि त, उन यो स हटेपछि यो ऊ पनि चाहिएन, सिधै के भयो त? नलाई यता सार्यो, इगन। भन्न खोजेको ई गसुन भने पनि इगन भने पनि के त? यो कुरा चाहिँ भनेको है, यो कुरा चाहिँ। म भनेको के भइहाल्यो? एयो भनेको हो, एयो भनेको एयो, एयो भनेको हो भनेर भनेको। सबभन्दा पहिला चाहिँ हामीले इब्निका पढ्यौँ, के पढ्यौँ? इब्निका।
सर सकाएँ मैले।
सक्यो? सबै सार्नुभयो? ल त्यसलाई चाहिँ याद गर्नु है। यसलाई बुझ्नु ल। यो चाहिँ तिनवटा प्याटर्न हुन्छ भाषाको चाहिँ कोरियन भाषामा हुन्छ। सबभन्दा पहिला के थियो? नोफिम माल थियो होइन, अनि एसामाल, अनि हानमाल है।
टाउको देखिन्छ होला।
टाउको देखिन्छ तलबाट जाने? ल टाउको देखेर के भएन। ल ध्यान दिनु अब यता हाँस्ने होइन। नोफिमाल भनेको उच्च आदरार्थी भाषा, एसामाल भनेको सामान्य आदर, फानमाल भनेको तँ तिमी ठाडो भाषा होइन। अब नोफिमालमा हामीले सबभन्दा पहिला के पढ्यौँ त? इम्निका पढेको थियौँ नि प्रश्न गर्दा, अनि इम्निदा भनेको जवाब दिँदा। यो चाहिँ आदरार्थी भाषामा पुरा एउटै नै हो, सबै केमा त नाउनमा लाग्छ। अब एसामालमा फेरि के के छ? यहाँ चाहिँ यो छ, यो एसामालमा के हुन्छ? इए हो ए हो होइन। अनि अर्को फानमालमा फेरि के हुन्छ त? यो एसामालको भइहाल्यो। फानमालमा के हुन्छ त? फानमालमा या इया, या इया है, तिनवटा लेख्नु होला, या इया। जस्तो हेर्नु नाउनमा चाहिँ छेक इम्निका किताब हो, ने
जस्तो एउटामा डन्डी, दुईवटा डन्डी हो।
छेक के कस्तो यो यहाँ दुईटा हो, यहाँ एउटा यहाँ दुईटा।
के हो योमा? यतापट्टि यहाँ के?
अब हेर्नु ने छेक इम्निका केमा? आदरार्थी भाषामा होइन, आदरार्थी भाषामा यसरी भयो, बुझ्नुभयो? आदरार्थी भाषामा चाहिँ फर्मलमा चाहिँ फर्मल अवस्थामा चाहिँ औपचारिक अवस्थामा चाहिँ फर्मल सिचुएसनमा कुरा गर्नु पर्यो भने चाहिँ यसरी चाहिँ हुने भयो, बुझ्नुभयो? फेरि यसैको चाहिँ सामान्य आदरार्थी भाषामा के हुन्छ त? छेक। अब यसमा चाहिँ फेरि के हेर्ने? भोवेल एन्डिङ र कन्सोनेन्ट। त्यसमा चाहिँ प्रश्न र उत्तर हेर्न पर्ने थियो। अब यसमा फेरि यहीले नै प्रश्न गर्न पनि मिल्छ, उत्तर दिन पनि मिल्छ। के गर्न मिल्छ? प्रश्न र उत्तर दुवैमा लाग्छ यो, बुझ्नुभयो? तर हेर्नु पर्यो के? भोवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ। यो चाहिँ कन्सोनेन्ट एन्डिङ हुन्छ भने यो चाहिँ फेरि के हुन्छ त? भोवेल एन्डिङ है। छेकमा के लाग्ने भयो? इए हो, छेक इ ए हो, यो किताब हो, यो छेक इए हो, यो किताब हो। त्यसरी भन्दाखेरि किताब हो भनेर सोध्यो, उत्तर दिनु पर्यो के त? ने, हजुर, के त? छेक ए हो। केमा? सामान्य आदरमा। अब फेरि यसैको ठाडो भाषा बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो त? फेरि छेक या किताब हो, के हुन्छ? उङ भनेको पढेको नि होइन, अ भनेर के त यो चाहिँ अ छेक या के त? अ के हो त? किताब हो, बुझ्नुभयो? भन्न खोजेको के हो त? भाषाको तिनवटा प्याटर्न मध्येमा आदरार्थी, सामान्य आदर अनि यो चाहिँ ठाडो भाषा। ठाडो भाषा चाहिँ किताबमा खासै युज चाहिँ गरिँदैन, तर कोरिया गइसकेपछि सबभन्दा महत्त्वपूर्ण भनेको ठाडो भाषा नै हो। किनकि साहुहरू त हामीसँग न त्यसले इम्निका लगाउँछ, न के छ यो लगाउँछ, त्यसले के लगाउँछ? या इया लगाउँछ। कोरिया जाँदाखेरि सुरुचोटि चाहिँ ट्रेनिङ लिएर साहु चाहिँ लिन आयो होइन, त्यहाँ ट्रेनिङ उसमा लिन आउँछ सेन्टरमा चाहिँ। अब त्यहाँ चाहिँ लिन आयो, अब उसले सुरु शब्द के भन्यो? छाथा। के भन्यो? छाथा। अब छाथा भन्ने शब्द भनिहाल्यो, तर छाथाको मिनिङ कसम थाहा नै पाइएन, के भन्यो भन्यो, आने हाँसे भनिहाल्यो। अब छाथा भनेको के हो त? गाडीमा चढ भनेको। त्यति बेला आजभोलिको जस्तो पढाइ चाहिँ हुन्थेन कि होइन। आजभोलि त युट्युबमा एक सय एक क्लासहरू छ, अब फिजिकल पनि एक सय एक पढाउनु पर्छ, मिहिनेत गर्नुपर्छ होइन। अब यो हामीले चाहिँ यो खानमाल खासमा पढेकै थिएनौँ त्यति बेला चाहिँ, केही दुइटा पढेर गएको थियौँ। अब छाथा भनिदियो, छाथा भनेको त त्यो थारुल थासै हो भनेको त बुझ्थ्यो नि, बुझ्थेन? बुझ्थ्यो होइन। छा उल्टो पार्टिकल लगाएर सेउ सेउ लगाएको भए त मजाले बुझ्थ्यो होइन, गाडी चढ्नुहोस् भनेको भए त मजाले चढिन्थ्यो। अब दुईजना लिम्बू थियो, लिम्बू त झन् पढ्दै नपढेको थियो, उसलाई त गर्न तर नि आउँथेन, ऊ मलेसियाबाट सिधै अर्कैले इक्जाम दिएर गएको थियो, उसलाई मिल्थ्यो त्यसरी। अब उसलाई चाहिँ आने हाँसेर खामसामनिर मात्रै आउँथ्यो, अरू चाहिँ त्यस्तै हो। अब दुईजना साउलाई हेरिरहेछ, साउ जब आएर ढोका खोल्थ्यो गाडीको अनि बल्ल चढ्ने भित्र, त्यसरी बुझ्नुभयो? भन्न खोजेको कोरिया गइसकेपछि सबभन्दा पहिला के चाहिन्छ त? फानमाल चाहिन्छ। फानमाल बुझ्नु पर्यो, फेरि आफूले फानमाल गर्ने होइन, फेरि गर्ने बेलामा त फेरि यही नै हो। अब अर्को यसको अर्को हेर्नु, अर्को प्याटर्न फेरि हेर्नु, यसलाई मेटाएँ, अर्को कुरा बुझ्नु फेरि। यसको उत्तर चाहिँ यही नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन फेरि, बुझ्नुभयो प्रश्न? अब यो इम्निकाको उत्तर चाहिँ इम्निदा नै हुनुपर्छ भन्ने चाहिँ फेरि त्यो पनि छैन। जस्तो मानौँ टिचरले के अरे यो सोद्धाखेरि चाहिँ अथवा विद्यार्थीले सोद्धाखेरि छेक इम्निका कसले सोधेको? आफूभन्दा सानोले, विद्यार्थीले सोधेको।
भनेपछि अब आफूभन्दा आदरार्थी व्यक्ति, अलि ठुलो व्यक्तिले फेरि के जवाब दिन पाइयो त? छेक इया, यसरी उत्तर दिन नि पाइयो कि भन्न खोजेको। अब यो चाहिँ छोराले सोद्धाखेरि चाहिँ हो भनेर सोधिरहेछ भने बाले उत्तर दिँदा, हजुरबाले उत्तर दिँदा अँ किताब नै हो भनेर त्यसरी बुझ्नुभयो। भन्न खोजेको यसको यही नै हुनुपर्छ भन्ने पनि छैन, व्यक्ति अनुसार चाहिँ वाक्य बनाउन पाइयो। बुझ्नुभयो? उङ भनेको अँ भनेको, यो त लेखेको त उङ भनेको अँ, अँ किताब हो, बुवा यो किताब हो भनेर कसैले प्रश्न गर्छ भने अँ छोरा के त यो चाहिँ किताब हो, त्यसरी भन्दाखेरि के अँ भनेको यो चाहिँ हजुर नभनेर अँ अँ किताब हो। बुझ्नुभयो? अब यसको सट्टामा फेरि के त ने छेक इए, यसरी पनि प्रयोग गर्न मिल्यो। बुझ्नुभयो नि? भन्न खोजेको व्यक्ति अनुसार चाहिँ यसको आन्सर यही, अब यसको आन्सर यही भन्ने हुँदैन, व्यक्ति अनुसार चाहिँ कुनै पनि के हुनु पायो त यसको उत्तर चाहिँ लगाउन पाइयो। जस्तो अब छेगिया कसले सोध्नुभयो? ठुलो मान्छेले किताब हो भनेर सोद्धाखेरि अब म त सानो हो हैन, अब मलाई चाहिँ हजुरबाले सोध्नुभयो यो किताब हो तेरो किताब हो भनेर सोध्नुभयो। अब के त ने छे छेगिया, अब मेरो किताब हजुर बुवा मेरो किताब हो, त्यति बेला भन्दाखेरि ने अनि छेक हजुर किताब हो। बुझ्नुभयो नि? त्यसरी पनि बनाउन पाइयो। मेटाइदिउँ। अब यहाँ चाहिँ के छ, इगन भनेको छ, मोयो भनेको छ, यो चाहिँ के हो भनेको थियो सिगे, सिगे भनेको घडी हैन, सिगे अनि एयो के हो त घडी चाहिँ हो। अब ग्रामरमा त्यही नै छ, इएयो एयो छ, अर्को इगा आनी एयो भनेको छ। आनी एयो भनेको फेरि के हो त, यो चाहिँ होइन भनेर भन्दाखेरि है, हो भन्दा चाहिँ यो इरगाको पार्टिकल नलगाउँदा नि भयो, लगाउँदैन, सिधै एयो एयो। अब आन लगाउने बेलामा चाहिँ आनभन्दा अगाडि इरगाको पार्टिकल, खासमा इरगा भनेको के हो त ले भनेको है, तर सबै ठाउँमा लेको चाहिँ के छ यसले चाहिँ भाव चाहिँ दिँदैन, कुनै ठाउँमा साइलेन्ट पनि हुन्छ। इरगा लगाएपछि यो चाहिँ आनी एयो लगाइन्छ, आनी एयो भनेको होइन भनेर, बुझ्नुभयो? आनियो छेगी आनी एयो, छेक अनि इएयो छेगी एयो। अब यसमा चाहिँ आन्य लगाउने, आन्य होइन, छेक छेगी अनि आन। अब आन भनेको नेगेटिभ, आन एयो भन्न खोजेको के भयो त, यो चाहिँ आन आनी अनि एयो, आनी एयो, आनियो छेगी आनियो। जस्तो इएयो भनेको हो भने इएयो हो। अब आनले के गराइदिन्छ त, यसले चाहिँ नेगेटिभ होइन भन्ने बनाइदिन्छ। यही आन लगाएर के गराएको त आन प्लस के भयो त इएयो। अब उच्चारण गर्दा यो न माथि जान्छ भने जस्तै के भयो त, यो चाहिँ आनी एयो अथवा ए कटाएर आन्य, यसरी आन्य, बुझ्नुभयो? त्यसरी भएको के भएको त, यो चाहिँ इएयोको आन लगाएपछि आनले के भयो त नाइ भन्ने जनायो, होइन भन्ने जनायो है। र आन लगाउने भन्दा अगाडि इरगाको पार्टिकल जुन तल गएर पढिन्छ, इरगाको पार्टिकल अनिवार्य लगाउन पर्छ। अब हेर्नु शब्दावलीमा के छ, सामुसिल मुलगन भनेको छ। कार्यालयको के त मुलगन भनेको वस्तु, अघि भर्खर लेख्यौँ नि कार्यालय, सामुसिल भनेको कार्यालय, सिलले कोठा जनाउँछ है, बुझ्नुभयो? सिलले के जनाउँछ? कोठा भन्ने जनाउँछ। फाङ भनेको पनि कोठा हो, सिलले पनि जस्तो भाजाङसिल भयो हैन, सामुसिल भयो, त्यसरी सिलले चाहिँ कोठा जनाउँछ। मुलगन भनेको सामान भइहाल्यो। सेङवाल यङपुङ भनेको अघि बुझाएँ, जीवनयापनको आवश्यक पर्ने सामान। के
कोठा चाहिँ के उच्चारण गर्ने फाङ भन्दाखेरि?
फाङ भनेको नर्मली कोठा भन्ने भयो, तर सिल भनेको कोठा हो है भन्ने जनाउँछ के।
भजन फाङ भन्ने
नै हो, त्यो मिल्दैन के, त्यो मिल्दैन, त्यो त कोठालाई भन्ने भयो के। के छ? ए यो छुटेछ त। ल मुनहुवा छङ्गो भनेको छ संस्कृति र यो चाहिँ इन्फर्मेसन हैन, जानकारीमा के छ त हाङ्गुगेस भनेको छ। हाङ्गुगेस भनेको कोरियामा, आल्तुल हागे भनेको यो आल्तुल हादा भनेको सस्तो अथवा सुलभ, सुलभ भनेको सस्तो नै हो, सस्तो अथवा सुलभ, आल्तुल हादा। अब गे भनेको के त, गेले गरी भन्ने जनाउँछ है, सस्तो गरी भन्ने अर्थ लाग्छ। लेख्नु त, गेले के जनाउँछ त? गरी भन्ने जनाउँछ। यो वाला गे, यो गेले यो आल्तुल हादा भनेको सस्तो हुनु, आल्तुल हागे भनेको सस्तो गरी। लेख्नु त, गे भनेको गरी, सस्तो गरी, सस्तोमा के सस्तो गरी। सेङख्वाल यङफुम भनेको छ, सरी सेङफिल फुम रहेछ। सेङख्वाल हादा के थियो यहाँ चाहिँ? सेङख्वाल अघि थियो नि हैन, सेङख्वाल हादा अनि फिलफुम फिर्यो हादा अनि मुलफुम। ध्यान दिनु, सेङख्वाल भनेको जीवनयापन, फिर्यो हादा भनेको आवश्यक पर्नु, मुलफुम भनेको सामान। यो तिनटा जोडिएर के बनेर यो चाहिँ सेङ फिल अनि यताको रहेछ ल, सेङ फिल फुम। अब यो भनेको के भयो त? दैनिक जीवनयापनमा आवश्यक पर्ने सामान है। यसरी चाहिँ तिनटा जोडिएको लेख्नु त यसलाई पनि। फिर्यो हादा भनेको आवश्यक पर्नु, आवश्यकता अथवा आवश्यक पर्नु, आवश्यकता अथवा आवश्यक पर्नु, आवश्यक पर्नु। ल बुझ्नुभयो? सेङ सेङवालबाट यो फिर्यो हादा मुलफुमबाट फुम आयो। दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू चाहिँ खुयुप हानिन भनेको छ। खुयुप हादा भनेको किन्नु, खरिद गर्नु। खुयुप हादा भनेको के हो त? खरिद गर्नु। खुयुप हादा भनेको खरिद गर्नु। अर्को सादा भनेको किन्नु। अब नुन भनेको भिएसटी प्लस नुन, यो त आएको आइ छ। भिएसटी प्लस नुन भनेको ने होइन, यो त प्रत्येक दिन पढिरहेछौँ हामीले, भिएसटी प्लस नुन ने। अब खुई बाधा किन्नु, सादा भनेको पनि के हो त? किन्नु, खरिद गर्नु, दुइटैको अर्थ एउटै हो। तर अलिकति खुई बाधा भनेको आवश्यक पर्ने सामानहरू अथवा के त कुनै अलिकति इम्पोर्टेन्ट सामानहरू हुन्छ भने, अलिक महत्त्वपूर्ण सामानहरू। यो सादा भनेको कुनै पनि फलफुलहरू यताउता कुनै पनि के त सामानहरू किन्नु भने नर्मली एउटा बाई एउटा पर्चेस हुन्छ खासमा, यहाँ बाइङ लेखेको छ, तर यो चाहिँ खासमा के हुन्छ त? पर्चेस गर्नु। जस्तो स्याउ किन्नु, घर खरिद गर्नु होइन, त्यसरी अलिकति ठुलो सामान चाहिँ खरिद गर्नु, त्यस्तो अवस्थामा अलिकति फरक हुन्छ। तर अहिले बुझ्दा भयो खुई बाधा र सादा भनेको दुइटै के हो त? किन्नु। त्यसरी बुझ्दा भयो। किन्ने थिप भनेको के हो त? यो इङ्ग्लिस शब्द हो, टिप्स भनेको के, बुझ्नुभयो? थिप भनेको के हो त? इङ्ग्लिस बोल्न खोजेको यो चाहिँ कोरियन थिप भनेको टिप्स हो, बुझ्नुभयो? त्यसरी ल पुरै लाइन हेर्नु। हाङ्गुक एस भनेको छ कोरियामा चाहिँ आल्तुल हागे भनेको सुलभ गरी अथवा सस्तो गरी चाहिँ सिङ फिल्फुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ खुइब हानुन थिप भनेको छ खरिद गर्ने टिपहरू। कोरियामा चाहिँ अब बसोबास गर्दा सस्तोमा सामान चाहिँ कहाँ पाइन्छ, कसरी किन्न सकिन्छ भन्ने कुराको बारेमा छ। अर्को हेर्नु, हाक्सुक मोक्यो। यो च्याप्टर पढ्नुको उद्देश्य के हो त फेरि? मूलगने भनेको छ सामानको चाहिँ इरुमुल मुत्को भनेको छ नाम चाहिँ सोधेर थेदा भाल्छु इत्ता। यो च्याप्टर पढ्यौँ भने एउटा चाहिँ सोध्न सकिन्छ नाम के हो, यो के हो, यो चाहिँ क्यालेन्डर हो, बुझ्नुभयो? यो के हो, यो चाहिँ के हो त? स्मार्ट बोर्ड हो। यो के हो, यो पेन हो। त्यसरी चाहिँ कुनै पनि सामानको नाम सोध्न पनि सकिन्छ र नाम भन्न पनि सकिन्छ। अर्को के छ, छिसियरो भनेको छ, यो चाहिँ निर्देशन गरे अनुसार चाहिँ, बुझ्नुभयो? निर्देशन दिए अनुसार चाहिँ मुत्को सोधेर थेदा भाल्छु इत्ता भनेको छ है, बुझ्नुभयो? बुझ्नुभयो? कुनै पनि निर्देशनलाई चाहिँ हामीले के त सोध्न र उत्तर दिन चाहिँ सकिन्छ। के छ यहाँ अभिहिलमा? सामुसिल मूलगण भन्छ कार्यालयमा भएको सामानहरू, हुने सामानहरू के छ? सबभन्दा पहिला ई भनेको छ, ई भनेको, ई भनेको,
होइन।
ई भनेको यो, ध्यान दिनु त, ई भनेको यो, छ भनेको ऊ त्यो, अनि खु भनेको त्यो, यसरी है। अझै यसलाई सजिलो गरी पढ्दाखेरि यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसरी पढ्दा पनि अझै भयो। ई खु छ, ई भनेको आफ्नो रेन्जदेखि यहाँ यो ई भयो, अलिकति पर खु भयो। यहाँ चाहिँ खासमा यो व्यक्ति नजिक जनाएको छ, तर यो उसको नजिक, तर हामीदेखि टाढा खु भयो। अनि यो चाहिँ 2 नम्बरमा भयो भने 3 नम्बरमा के भयो त फेरि छ भयो। ऊ त्यो भन्ने हुन्छ के, यहाँ त्यहाँ ऊ त्यहाँ के, त्यसरी बुझ्नुभयो। यी गत, गत भनेको कुरा चिज वस्तु, यी गत यो कुरा, अनि छ गत ऊ त्यो कुरा, अनि खुगत भनेको त्यो कुरा हैन, त्यसरी। अर्को मोत र म भनेको दुइटै के हो अघि बुझाइसकेँ, दुइटैको अर्थ के हो त के भनेर हैन, के। ल अर्को तल हेर्नु, बल पेन अब यहाँ छ। एनफिल्ड भनेको यतिकोमा देख्दैछ पेन्सिल, मिनिङ त सजिलै छ। एनफिल्ड भनेको छ 1 नम्बरमा एनफिल्ड पेन्सिल भयो, 2 नम्बरमा बल पेन भनेको यो बल पेन भइहाल्यो। अर्को छ 3 नम्बरमा खाइ भनेको छ, यो भनेको कैँची सिजर यहाँ छ। अर्को छ खाल, खाल भनेको कटर हैन, यहाँ छ, यहाँ छ कटर, चक्कु कटर काट्ने पाँचमा।
खालको चक्कु होइन।
यो के सर्पनर होइन के, कटर भन्ने खोजेको, कटर अथवा के त चक्कु भन्ने भयो। अर्को छ सिके भनेको छ, यो चाहिँ घडी भइहाल्यो। अर्को छ यो चाहिँ थाल्यक, थाल्यक है उच्चारण के हुन्छ, दुइटैलाई ल, थाल्यक, थाल्यक भनेको क्यालेन्डर यहाँ छ। थाल्यक के, थाल्यक नभएर थाल्यक। अर्को छ कम्प्युटर भनेको कम्प्युटर यहाँ छँदैछ। अर्को छ आङ्ग्याङ, यो भनेको आङ्ग्याङ नभएर के हुन्छ त आङ्ग्याङ हैन। यो पनि लेखा पनि न प्लस ग आयो भने यसलाई यो नलाई चाहिँ के त ङ पढ्ने हैन, आङ्ग्याङ। यो भनेको सनग्लास भइहाल्यो, यो चस्माहरू।
के हुन्छ भन्दा गलाई
गलाई त ग नै भयो, आङ्ग्याङ के, आङ्ग्याङ नभएर आङ, हल्का ङको उच्चारण हुन्छ आङ्ग्याङ।
ग प्लस न आयो भने के हुन्छ?
अर्को छ
नलाई चाहिँ म उच्चारण गर्ने।
नलाई चाहिँ ङ। अर्को हिउँदे फोन भनेको छ, हिउँदे फोन भनेको मोबाइल फोन भयो। हिउँदे छन्वा भनेको, छन्वा भनेको नि के त फोन हो, छन्वा र फोन एउटै मिनिङ भइहाल्यो, फोन नै हो। अर्को खेसान हादा भनेको हिसाब गर्नु, लेख्नु त यो शब्द, यो चाहिन्छ। खेसान हादा भन्ने हुन्छ हिसाब गर्नु, हिसाब गर्नु, हिसाब गर्नु अथवा बिल बनाउनु। जस्तो हामीले रेस्टुरेन्टमा खायौँ, अब खेसान एजेन्सी हो के त हिसाब गरिदिनुहोस् भनेको, बिल बनाइदिनुहोस् भनेर, त्यसरी। अब यही खेसानमा गी लगाइदिएको छ, गी भनेको मेसिनरी आइटम जनाउँछ त्यसले। फेरि खेसानमा गी लगायो भने के भयो त, यो चाहिँ खेसान गी भनेको हिसाब गर्ने सामान के भयो, यो चाहिँ क्यालकुलेटर है, त्यसरी। अर्को खप भनेको त इङ्ग्लिसमा कप नै हो, यहीँ छ है। खेसाङ्गी भनेको के रहेछ त,
फाछीमा ग र माथि न आयो भने गको उच्चारण नै म हुन्छ नि।
कहाँ
कस्तो उल्टो
गको ठाउँ
ए क्यालकुलेटर छ नि,
गएको म
तल आयो भने
क्यालकुलेटर
यो
यस्तो
खेसा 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 आयो,
यस्तो आङ्गिन आएको बेलामा यो न हुन्छ नि त। अनि जस्तै अर्को शब्दमा के यसरी आयो भने यसमा न उच्चारण हुन्छ।
त्यसरी ङ भयो,
जस्तै गको ठाउँमा म र नको ठाउँमा ग आयो भने,
यस्तो क पनि न उच्चारण
न हुन्छ कि फाछीमा जस्तो यो न आयो भने त्यो चाहिँ ङ उच्चारण भयो।
अनि फाँसीमा ग र माथि नआयो भने,
कस्तो
अनि फाँसीमा ग म
उल्टो अरे
ए उल्टो आयो भने, उल्टो आयो भने त्यो चेन्ज हुन्छ कुनै कुनै अवस्थामा चाहिँ, कुनै कुनै अवस्थामा ग हुन्छ तर लगत्तै नआयो भने ङ हुन्छ।
गलाई चाहिँ उच्चारण हुन्छ
त्यो जहाँ आउँछ त्यहाँ बुझाउँछु मैले। अहिले यो त बुझ्नुभयो नि। अर्को हेर्नु के छ, खन्गे इन्डुन भनेको छ सम्बन्धित भएको। गत किरी, किरी भनेको लेख्नु त यो शब्द,
किरी
किरी भनेको,
किरी
किरी भनेको सँग अथवा हरू पनि जनाउँछ यसले चाहिँ। खन्गे इन्डुन गत किरी भनेको छ, यो चाहिँ के त सम्बन्ध भएको यो वस्तुहरूसँग चाहिँ के छ, यो चाहिँ यनगेल हाँसे, यनगेल आधा भनेको यनगेल आधा जोडा मिलाउनु, यनगेल आधा भनेको के भयो त, यो जोडा मिलाउनु, जोडा मिलाउनु, जोडा मिलाउनु भनेको उस्ता उस्तै छान्नु के।
सिङ्गी सँगै
अब यहाँ चाहिँ लेखेको कहाँ छ, किरीहरू सँगहरू, कुराहरूसँग के त यो चाहिँ कुराहरूसँग यनगेल हाँसे भनेको जोडा चाहिँ मिलाउनुहोस्।
के भनेको सँग होइन, सँगहरू सँगै भनेको
अब यो कम्प्युटर कहाँ छ, यहाँ लास्टको रहेछ यसको,
सेकेन्डको थर्डमा
के त?
यो भयो। अब यसको फर्स्टमा, अब यसको त यही भइहाल्यो। ल यो त सजिलै रहेछ। ल यो अघि बुझिसक्नुभयो के हो त यो के हो?
हो यो।
यसको अर्थ हो हो। सजिलै बुझ्नु केमा हो यो? सामान्य आधारर्थीमा, होइन? यसले चाहिँ प्रश्न गर्न मिल्छ, उत्तर दिन पनि मिल्छ, दुवै नै मिल्छ। मात्र के छ, एउटा चाहिँ भोवेल एन्डिङ भने एउटा चाहिँ कन्सोनेन्ट एन्डिङ। यो इए भनेको कन्सोनेन्ट एन्डिङ, यो भनेको के हो त? ए हो भनेको भोवेल एन्डिङ है। अब फाचिम छ भने यहाँ लेखेको छ, फाचिम छ भने के त? इए लगाउने, जस्तो खप खप इए हो, प्रश्न गर्न पनि मिल्यो। अब यसैले फेरि उत्तर दिन पनि मिल्यो। खप इए हो ने, हजुर खप के त ए हजुर कप हो भनेर यसरी है। अब फाचिम छैन भने चाहिँ के त फेरि ए हो, सिगे घडीमा फाचिम छैन, सिगे हो घडी हो ने सिगे हो हजुर घडी चाहिँ हो भनेर। इगन भनेको छ, इगन के त यो चाहिँ खेसाङ्गी हो भनेको छ। यो कुरा के हो त? क्यालकुलेटर हो, यो कुरा चाहिँ क्यालकुलेटर हो। खुगन भनेको छ, त्यो चाहिँ के त आङ्ग्याङ हो, के हो त यो चाहिँ चस्मा हो। अब फेरि यहाँ गा र नाको संवाद छ, गाले के भन्छ अनु नारा साराम इए हो भनेको छ, कुन देशको? अब यही हामीले साराम चाहिँ हिजोसम्म त हामीले इम्निका भनेर पढेको नि त, त्यो उच्च आधारमा थियो भने आज चाहिँ सामान्य आधारमा के भयो त यो चाहिँ इए हो भन्ने भयो।
उच्च आधारमा चाहिँ इम्निका?
उच्च आधारमा इम्निका प्रश्न गर्दा। अनि यो चाहिँ के भयो त भेतनाम साराम इए हो, भेतनामको नागरिक हो।
या भन्ने ठाडो भाषामा।
ठाडो भाषामा फेरि या या।
या या के अरे यो या।
अनु नारा ल अनु नारा अनि
ठाडो भाषा होइन?
साराम अनि साराम इम्निका केमा भयो? आधारार्थीमा हैन। अब यसो उच्च आधारमा सामान्यमा लेखेको छ। अब ठाडो भाषामा फेरि सेम यही कुरा अनु नारा अनु नारा साराम इया हैन। र के अरे प्रश्न गर्न मिल्यो, उत्तर दिन मिल्यो। अब यसको चाहिँ उच्च आधारमा चाहिँ इम्निदा हुने भयो, यसको चाहिँ या या जे छ त्यही नै हुने भयो। बुझ्नुभयो? भोवेल र कन्सोनेन्ट हेर्ने, बुझ्नुभयो कि नै? अब यसैमा चाहिँ के त साराम ठाडो भाषा बनाउनु परे साराम इया, इ लाग्छ नि त इया, अनुनारा साराम इया, के छ भेतनाम साराम इया, यसरी ठाडो भाषा बन्यो। अब यहाँ पनि त्यही भनेको छ, यतापट्टि चाहिँ के छ एओ इओ चाहिँ के हो त यो चाहिँ यो इम्निदाको के हो त यो चाहिँ सामान्य आधार हो। यो चाहिँ फर्मलमा प्रयोग गरिन्छ भने यो चाहिँ इन्फर्मल हो है, अनौपचारिक अवस्था। के छ यो चाहिँ फोङ सिनुन भेतनाम साराम इम्निदा हो। सजिलो छ यो ग्रामर। ल यसको बनाउने पाले पालो रोशनी सुरु गर्ने एउटाको खुरिमुल फोको के त के छ यो थेवार लान्छन् आशा भनेको छ, समाज पुरा गर्नुहोस्।